याेगेन्र्द भट्ट र रश्मि पनेरुकाे भिडियो यसले बनाएको रहेछ। अघिल्लो दिन केटाको भिडियो बनाएर सपोर्ट लिई यसले है, भोलिपल्ट केटीको सपोर्ट लिई। यो पाकिस्तानीले गरेको मलाई म्यासेज, त्यसको सेकेन्ड सपोर्टर आइडीबाट। अब मैले म्यासेज गर्नको लागि त्यसले न त्योसँग कमेन्टै अफ छ सबै, अब कहाँबाट मैले गर्ने यार। इनबक्स पनि अफ गरेर राखेछ, भिडियोमा त झन् कमेन्टै अफ छ। अब उसले गर्न मिल्छ, मैले गर्न मिल्दैन। अनि यहाँ दुई तिनवटा म्यासेज आएको छ रियल आइडीबाट। अहिले मैले यहाँ राखिदिउँला, भोलि मलाई त्यही म्यासेज गलपासो बन्देला फेरि यार, समस्या त्यहाँ छ फेरि। उताबाट आएको म्यासेजलाई मैले रिप्लाई दिएको छु, तर त्यो रिप्लाई छैन, इग्नोर छ सिधै। इनबक्समा आएको छ म्यासेज, तर मलाई अब मैले म्यासेज दिएको छु 5वटा लाइन, अब त्यो म्यासेज मलाई इग्नोर छ। अनि त्यो म्यासेज बाहिर निकालेर राखिदिउँला, भोलि फेरि त्यो म्यासेज अनि सबले हेर्छ होइन। समस्या यहाँ हो। अब मेरो भिडियो जसले पनि हेर्न थालेछ अहिले, भोलि म आफै गलपासोमा पर्छु फेरि। एक त म न त्यो केटापट्टिको कोही हो, न केटीपट्टिको कोही हो, म कोही पनि होइन। बास मेरो धारणा के हो भने समाज नबिग्रियोस्, एकजनाले गर्दाखेरि दुईजनै मर्नु नपरोस् भन्ने चाहिँ धारणा हो मेरो। सबैले बाँच्न पाउनुपर्छ, सबैले गरी खान पाउनुपर्छ। कसैले राम्रो सोचेर पठाइदिएको थियो, त्यो नराम्रो सोचमा गएर त्यो वातावरण बिग्रियो भने त्यसलाई सपारौँ न भन्ने मात्रै मेरो सोच हो, बस यति नै हो। यहाँभन्दा बढी मेरो केही पनि होइन। त्यो दुईजनाको लठीभद्र भयो, उसका बाउआमा त्यो पिँढी जुन निर्दोष बाउआमाले गाली खाइरहेछन्, गाली नखाउन्, बाउआमालाई गाली नपरोस् भनेर चाहिँ मैले यो सोच गर्न खोजेको होइन। त्यही पनि मेरो दुई तिनजनाले त मेरो मान्छेले फलो गरिरहेछ, उसलाई नगर्ने त होइन। त्यो पनि अब उनीहरूले कहिलेसम्ममा त्यो पुरै काम सघाउँछन् थाहा छैन, गर्न त फलो गरिराखेको छ। मलाई सुनेअनुसार चाहिँ र गर्ने अनुसार चाहिँ उसले जति भिडियोमा बताएको थियो, त्यो त्यहाँ मान्छेबाट सुनेअनुसार चाहिँ जति उसले भिडियोमा बताएको थियो नि, त्यो भिडियोमा बताए जस्तो उसले भने जस्तो सजिलो केही पनि छैन। अनि उसले भनेको थियो मैले रुममा बस्छु, आफ्नै रुममा मैले पैसा तिर्छु भन्थ्यो, त्यो पनि होइन नि रहेछ। अहिले जहाँसम्म जाने अनुसार बुझे अनुसार त्यो छैन अरे त्यस्तो। अब हुन त मैले यो भिडियो पोस्ट गर्ने कि नगर्ने कि, त्यो म्यासेज राख्ने कि नराख्ने कि समस्या भयो क्या यहाँ यार। त आफै फसिएला जस्तो पो भयो, के गर्ने त यार। तर यसले मलाई यो म्यासेज दिएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन बाध्य भएँ क्या, भिडियो बनाएँ। तर यसलाई अहिले मैले पुरै मुख छाडेर या अब केही भनेर यसलाई गरेँ भने यो तर्केर भाग्छ, सिधा कुरा हो, यो तर्केर भाग्छ होइन। मलाई रिसिबी छ कि यो माथि चाहिँ छ क्या, यो माथि रिसिबी छ र यसलाई कायममा ल्याउनु पर्ने चाहिँ यो माथि र यसको इज्जत लुट्नुपर्ने चाहिँ यो माथि हो। मैले त्यो केटीको पनि इज्जत लुट्न खोजेको होइन, त्यो केटाको पनि, हाम्रो केटाको पनि इज्जत लुट्न खोजेको होइन। यिनीहरू दुइटै मेरा नेपाली दाजुबहिनी हुन्, मेरा आफ्नै नभए पनि एउटा देशका होइन, हाम्रो देशको दाजुबहिनी हुन्। उनीहरूलाई मैले त्यो पाप गर्न खोजेको होइन, पाप गर्न खोजेको यसलाई हो, यो बिचमा घुसेको यो हो नि त। यसलाई चाहिँ मैले ठिक पार्नुपर्ने हो क्या, जति सक्छु त्यति। तर जुन अब त्यो भाइ र बहिनीलाई त मिलाउनेसम्म चाहिँ लाग्ने हो क्या, मिलाउनेसम्म लाग्ने कहाँ, त्यो त हुँदै हुँदैन नि, यत्तिकै त कहाँ छोड्ने र हुन्छ र। त्यो भाइले त यार यति सङ्घर्ष गरेर दुःख गरेर लाइफ बनोस्, घरबार बनोस्, परिवार राम्रोसँग बसुन्, लु पढ न त ल पढ भनेर कसैले ल बिहे गरेर गयो भने, कसैको घरमा गयो भने बिहे गरेर गइसकेपछि कहाँ पढाउँछन् र? पढाउँदैनन् नि, पढाउँदैनन्। त काम गर बस भन्ने सिस्टम थियो। त त्यो भाइले त राम्रो सोचेर पढ्न पठाएको रहेछ, अनि यसरी बिग्रेर अनि लठारिएर हिँडेपछि ल कसैले अब बिग्रेर हिँड्यो, अब उसको सोच त्यस्तो भयो होला, भोलि सप्रिन पनि त सक्छ नि त। कसैले सम्झाएर अर्ती बुद्धि दियो भने त ऊ सम्झिन सक्छ नि त, होइन मैले बिग्रिनु हुँदैन रहेछ भन्ने हुन्छ नि त। तर अब ऊ बिग्रियो बिग्रिएन त्यो चाहिँ भगवान् जानुन् होइन। तर त्यो मान्छेले अब जुन मान्छेले खोजी निन्दा गरेको मान्छेहरूले प्रमाणित गर्ला होइन। तर अरू अब त्यो सरकारी निकायहरूले खोज्ने काम पनि हो यो एकता, यो हामीले प्राइभेट लगाएर खोज्ने काम पनि होइन, न त्यो मेरो बाउपट्टिको न आमापट्टिको। तर सकेसम्म मेरो सोच चाहिँ के हो भने, म अहिले पनि भन्दैछु, मेरो सोच हो त्यो भाइ पनि मर्नु नपरोस्, त्यो बहिनी पनि मर्नु नपरोस्, दुईजना मिलेर जाउन्, कानुनको कठघरामा उभिएर कानुनले मजाले सजाय दियोस् अनि त्यहाँ पछाडि मिलाइदियोस् भन्ने मेरो धारणा हो। किनकि यिनीहरूले गर्दाखेरि समाजमा विकृति निक्ल्यो, सबै सोसल मिडिया हङ्गामा भयो, यो राम्रो भएन। तर यिनीहरूबाट अरू कोही मान्छे या केटा या केटीले पनि सिक्न सक्छन् क्या, ती नसिकुन् भन्न खोजेको हो क्या मैले। अरूले सिकेर अरूको फेरि घरबार नबिग्रियोस् भन्न खोजेको हो। जति यिनीहरूको घरबार बिग्रियो नि त्यो फेरि अर्कोको पनि बिग्रिनु राम्रो होइन नि त। त्यही भएर मिलेर जाउँ, मिलेर एउटा कोसिसको वातावरणमा मिलाउँ भन्ने हो। तर यो यसलाई यो जुन पाकिस्तानीको छ नि, यो पाकिस्तानलाई त मेरो त रिस्क त के छ भने यसको खुन निल्न मन छ मलाई, यति चाहिँ छ। यो अर्काको देशको केटीहरूसँग लाग्ने होइन, हामी केटा हो यार, आफ्नै देशको केटीहरूसँग नजर जुदाएर बोल्न सकिन्न। यो अर्काको देशको केटीहरूसँग यिनीहरूलाई चाहिँ के चासो, खोजी निन्दा, अरू घर परिवार छ कि छैन त्यो पनि थाहा छैन, त्यत्तिकै ल टच गरिदिएको छ। यो हुँदैन यार, यसलाई छोड्नु हुँदैन। मेरो ग्रुपको केटाहरू लाग जसरी भए पनि होइन, र त्यो बहिनीलाई र त्यो भाइलाई चाहिँ जसरी हामी त्यो मिल्नेसम्म चाहिँ गरौँ, मिल्न सक्दैनन् भने उनीहरूलाई कानुनले के गर्छ त्यो गरोस्, तर हामी त्यतिसम्म कोसिस चाहिँ गरौँ। हाम्रो ग्रुपमा बसेको केटाहरूले तत्काल यो चाहिँ राम्रो काम गर्नुपर्छ होइन। कसैले गएर यसकोमा कमेन्ट पनि नगरिदिनु होला है यो केटाकोमा, फेरि यो भड्किन सक्छ, नभड्कियोस्, यो अहिले नभड्कियोस्, पछि नै भड्काउँला। तर मैले अहिले कमेन्टहरू पनि सो गर्दिनँ होइन, यहाँ म्यासेजहरू पनि मैले सो गरिनँ। अब त्यो म्यासेज राखेर भोलि मलाई गलपासो बन्छ, मसँग ग्यास म्यासेजहरू आउन थालिसकेको छ, तर म अहिले त्यो म्यासेज चाहिँ राख्दिनँ, किनकि म सन्चु। बरु मैले पठाएको म्यासेज चाहिँ यहाँ राखिदिउँला, उसले पठाएको म्यासेज नराखिदिउँला होइन, मैले राखिदिन्छु, हेर्नु अनि पढ्नु राम्ररी जुम गरेर। ल यति नै हो, अब अर्कोचोटि म गर्छु। अब म्यासेज उसको नराख्ने भएँ मैले, म राख्दिनँ कि म भोलि गलपासो बन्छ यार, त्यो म राख्दिनँ। ठिक छ, मेरो म्यासेजहरू राखिदिन्छु, हेर्नु। मैले 5वटा म्यासेज पठाएको छु, 5वटा राखिदिन्छु, ल मजाले हेर्नु होला र साथ सपोर्ट दिनु होला। दुईजनाको नभड्कियोस्, हामी शुभकामना छ कि हाम्रो यिनीहरू मिलाउन्, मिलुन्, कानुनले मिलाओस् र यिनीहरू दुईजना मिलुन्, यति नै हो मेरो धारणा। यो पाकिस्तानीले गरेको मलाई म्यासेज, त्यसको सेकेन्ड सपोर्टर आइडीबाट। अब मैले म्यासेज गर्नको लागि त्यसले न त्योसँग कमेन्टै अफ छ सबै, अब कहाँबाट मैले गर्ने यार। इनबक्स पनि अफ गरेर राखेछ, भिडियोमा त झन् कमेन्टै अफ छ। अब उसले गर्न मिल्छ, मैले गर्न मिल्दैन। अनि यहाँ दुई तिनवटा म्यासेज आएको छ रियल आइडीबाट, अहिले मैले यहाँ राखिदिउँला, भोलि मलाई त्यही म्यासेज गलपासो बन्द।
अनि मैले यसले यस मेरो फोरीमा आयो, मैले हेरेँ, हेरिसकेपछि के गरेँ भने यो भोलिपल्ट त्यही दिन बेलुकै यसले पोस्ट गरेको होला होइन, मलाई थाहा त्यो चाहिँ थाहा भएन। तर भोलिपल्ट बिहान म उठ्दाखेरि फेरि केटीको सपोर्टबाट भिडियो आइरहेछ। अनि मलाई भयो कि त्यही ऊ बिकाउको भयो कि भएन, आज एक दिन केटाको सपोर्ट लिने, भोलि केटीको सपोर्ट लिने, अनि त्यही बिकाउ भयो कि भएन? बिकाउ भयो नि त आफै बुझ क्या। आज केटाको सपोर्ट लिस्, यता खाना पाए जस्तो गरेर सपोर्ट लिस्, भोलि उता खाने पाए जस्तो गरेर उताको सपोर्ट लिस्। तैँले तेरो कुराले यही जनाउँछ, तेरो अर्थले त्यही जनाउँछ। अनि मेरो यसको भिडियो मैले उठाएँ र बनाएँ, मलाई चित्त बुझेन, म बनाउँछु। एक दिन यता एक दिन उता गर्ने मान्छे रहेछ, मैले बुझिहालेँ। मैले पहिले यसको भिडियो पनि हेर्थेँ होइन, अनि मैले भिडियो उठाएर बनाएँ, भिडियो भाइरल भयो। एउटा दिदी फेरि अन्जानमा आइपुग्यो क्या, फेरि त्यहाँ अन्जानमा आइपुग्यो, फलो गरेको रहेछ। अनि त्यहाँबाट लाइभ बस, मैले फलो ब्याक पनि दिएँ, हेर्दै दिन्छु मैले मान्छेलाई, त्यो नचिनेको यहाँ त्यहाँ नगरेकोलाई दिन्न, किनकि उसले मेरो भिडियोलाई पनि लाइक गरेको रहेछ, त्यही भएर मैले फलो ब्याक फिर्काइदिएँ। एउटा दिदी आइसकेपछि त्यो दिदी लाइभमा बसेको रहेछ, म गएर लाइभमा बसेँ। अनि त्यहाँ कुरा गर्दा गर्दै गऱ्यो, त्यो शुद्ध यसले अडियो गरेर काटेर हालिछे र मलाई राणाको बान भनिछे यसले है। त्यो भिडियो काटेर अहिले मैले भिडियो त्यसको फोरीमा आयो, मैले हेरेँ, मेरो भिडियो त्यहाँ म बोलेको भोइस शुद्ध निकालेर त्यो दिदीले भोइस शुद्ध निकालेको यसले गएर हालिछे काटेर।
अनि यसले के भन्दैछ भने, अब त्यो दिदीलाई मैले चिन्दिनँ, त्यो दिदी हिजो त्यहाँ मसँग दुई वचन बोल्यो, कहाँ गयो थाहा छैन। अब मैले फलो ब्याकमा गएर मान्छे म हेरेर चिन्दिनँ पनि, म हेर्दिनँ पनि, किनकि म एक्लै हो, अरूसँग खल्ली बल्ली को सङ्गठन को के जेसुकै होस् भाँडमा जाऊ। अनि यसले त सिधै भन्दैछ कि यो सङ्गठन रहेछ, सङ्गठनै भए ठाउँमा गयो भनेर भन्दैछ यार। तेरो भिडियो बनाउनको लागि मैले सङ्गठन खोजेर मैले टिप्स मागेर अनि मान्छेसँगबाट भिडियो बनाउनु पर्ने जरुरी छैन। तैँले आज केटाको सपोर्ट लिस्, भोलि बिहान उठेर केटीको सपोर्ट लिस्। तैँले लिनु छ भने पहिले नै सोचेर बुझेर तैँले लिएकी भए अलग कुरा थियो। तर मलाई तेरो असन्तुष्टि कहाँ हो भने तँ भेडी हुनुमा असन्तुष्टि हो के, तँ भेडी भइस्, तँ बिकआउट भइस्, त्यो कारणले गर्दाखेरि मैले भिडियो बनाएको। तर त्यो दिदी आएर बोलिदिएपछि सङ्गठनमै पुग्यो भनेर यसले मलाई आरोप लगाइछ, राणाबान भनेर आरोप लगाइछ। बुझे बुझ नबुझे हजुमल्ला खा अरे। तँ पहिले बुझ क्या, तँ आज केटाको सपोर्ट लिएर भिडियो बनाइस् होइन, त्यहाँ बिकिस, तँ बिकिस, भोलिपल्ट गएर केटीको सपोर्ट लिस्, त्यहाँ बिकिस। त दो चैले त्यो तेरो दुईटा दाँत होइन, दुईटा दाँत अगाडि र पछाडि कुदाउने गरिस् क्या तैँले। अनि भन्छ यसले, ल पाकिस्तानी त हाल्ने ठाउँ मेरो त चार कुने छ अरे, त्यो त मुखैमा हालिदियो अरे। अनि तेरो हाल्ने चार कुनेमै हो त नि, त्यही पुवाल पारेको हो त नि। तँ त्यही तेरो बेहोरा त्यही छ र त तँलाई त्यही भन्छ नि त मान्छेले। त्यहाँ कमेन्टमा गएर हेर त, 3000 मान्छेले कमेन्ट गरेको छ, 3000 मान्छेले तँलाई एउटा मान्छेले राम्रो भनेको रहेछ भने नि, ठु एउटा मान्छेले राम्रो भनेको रहेछ भने अनि तँ मलाई सिकाउँछस् यार। अनि यसले अर्को कुरा पनि भन्दैछ, म मेरो भ्युज जान्छ, हेरे हेर नहेरे नहेर, मेरो भ्युजको लागि बनाएको अरे। मलाई भ्युजको लागि होइन, मैले सत्यताको लागि बनाएको हो, बुझिस् नि। तँलाई त भ्युज रहेछ, मैले त हेरिदिएँ भने तँलाई भ्युज जाने रहेछ होइन, भ्युजबाट डलर कमाउँछस् होला, मलाई थाहा भएन त्यो कमा या नकमा मतलबको कुरा भएन। तर यसले त सिधै भन्छ कि मैले सत्यतामा बोलेर बनाएँ, तर यसले चाहिँ भ्युजको लागि बनाएको अरे के, हेरे हेर नहेरे नहेर भ्युज बढ्छ मेरो भन्छ यार। ए कसैको यहाँ ऊ सम्बन्ध बिग्रेको छ भने सुधारेर लिएर जाउँ, यी पनि हाम्रा दाजुभाइ दिदी बहिनी हुन्, यिनीहरू मिलेर जाउन्। अब के कन्डामा निक्ल्यो, उनीहरूले झगडा गरे, अब हामी पनि एक दुईजनाले केही सपोर्ट दिउँ न त, तिमीहरू मिल्नेतिर लाग, लफडा गर्नेतिर नलाग होइन, किनकि एउटा हाम्रो धर्मले पनि दिन्छ, हाम्रो दायित्व पनि हो होइन, हामी नेपाली पनि हौँ के, त्यही भएर नेपालीले नेपालीलाई नै सपोर्ट गर्ने हो होइन। कुनै एउटा अनर्थी मान्छे आएर उसलाई फसाइदिएको छ भने होइन बहिनी यो काम नगर, तिमी यही बाटोमा जाऊ अनि तिमी आफ्नो घर फ्यामिली सँगाल, यसै गर न भनेर अर्ती बुद्धि दिनुपर्ने ठाउँमा उसले त सिधै भन्दैछ कि मेरो भ्युजको लागि अरे। अनि यसले त नि त्यो केटालाई सपोर्ट लिएको अघिल्लो दिन भ्युजकै लागि रहेछ, भोलिपल्ट त्यो केटीले भिडियो निकाली अनि भ्युजकै लागि उसले भिडियो बनाएको रहेछ नि त। भ्युजका लागि भिडियो बनाउने मान्छेले अनि मसँग जाच्छेस्, हँ तैँले मसँग जात्ने अनि तेरो हुलिया मिल्छ मसँग जात्नको लागि। अनि यसले अर्को कुरा भन्दै थियो, त्यहाँ दिदीले, त्यो दिदीले भनिहाल्यो, म अब सत्य बोल्ने मान्छे हो, म गलत बोल्दै बोल्दिनँ। त्यो दिदीले भाइ तिमीले बिहे गर्यौ कि गरेनौ भनेर भन्यो, मैले भने बिहे गरेको छैन दिदी, यस्तै कारणले हो भने त यस्तो देखिन्छ, अनि कसरी बिहे गर्नु र मैले भने होइन, बिहे गरेको पनि छैन, गर्दिनँ पनि मैले, यस्तो छ देखिन्छ कसरी गर्नु भन्न थालेँ मैले। त्यो शुद्ध उठाएर हालिछेर तँलाई केटीले नपत्याएको हो भनिछ यार। थुक्क नालायक, तँ जस्तो नालायक अमेरिकामा बसेर 2 लाख 3 लाख फलोवर्स लिएर तैँले एकदम बिगार्ने र भान्नेतिर लागेछस् क्या। एउटा हाम्रो सङ्गठनमा केही अलिकति नराम्रो भयो भने त्यसलाई सहेलौँ र अर्ती बुद्धि दिउँ, ज्ञान बुद्धि दिएर उनीहरूलाई सुधारेर एकै मेलोमा लिएर जाउँ भन्ने तेरो धारणा रहन्छ। तँ भनेको डलरको हिसाब गर्ने मान्छे रहेछस्, तँ डलरको हिसाब गर्ने मान्छेको बुद्धि नै यस्तै हो क्या। तिमीहरू डलर खनखनी गर्न जानेका छौ, त्यही भएर चाहिँ तिमीहरूको बुद्धि पनि डलरतिरै गएको हो क्या। अर्काको घरबार बिग्रिराखेको छ, उसलाई हाँसी मजा पो छ त हौ, हाँसी मजा के, उसले भ्युजका लागि बनाउने अरे क्या, दुईतिर कुदेर आज यता भोलि उता, भोलि उता यता, भ्युजका लागि अरे क्या। उसले खुदै भ्युज भनिरहेको थियो, मैले भ्युज बढाउनको लागि बनाएको भन्छ। यस्ता नालायक त छन् नेपाली, अनि के भन्नु अब। अनि मेरो भिडियो उठाएर अनि मैले बोलेको भोइस उठाएर बनाइछस् होइन, तँलाई धन्य होस्। तैँले राम्रै गरी बनाइस् भने त ठिकै छ कि, तैँले नराम्रै गरी बनाइस् भने त तँलाई मैले त के गर्छु त त्यतिखेर देख्लिस् नि। तेरा साइबर सेलहरू कति छन् पठा मलाई, त्यो बालको कुरा भएन मलाई, मेरो झ्याँगो पनि झार्न सक्दैनन्, भुत्लाको केस पनि यहाँ हेर एउटा पनि झार्न सक्दैनन्।
तर मैले झार्नु पर्यो भने चोबालेर निकाल्छु, पानीमा चोबालेर सिस्नो हानेर निकाल्छु माथि। तेरो भिडियोलाई मैले र तेरो आइडीलाई मैले के गरिदिन्छु त त्यतिखेर याद गर। तँ अनि मसँग पङ्खा लिन्छेस्? तैँले एक दिन केटाको साइड लागेर भ्युज बोकिस्, केटीको साइड लिएर भोलिपल्ट भ्युज बोकिस्, तैँले भ्युजका लागि भनेर स्वीकारिसकिस् त। अनि मसँग ठुलो कुरा गर्छस् तैँले, तँ जस्तो नालायकले। तेरो त अनि तिन कुने छ अरे, तिन कुनेमा हाल्छ, मेरो त तिन कुनेमा हाल्छ, त्यो त मुखमा हालेछ। अनि त्यो मेरो मुखमा हाल्नको लागि त नि आँट र दम पनि पावर पनि हुनु पऱ्यो के। त्यो त तिन कुने त हालिसकेको रहेछ त, आफैले स्वीकारिसकिस् त, मेरो त तिन कुने हालेकै हो भनेर। थुक्क नालायक।